भिनिसियस जुनियरको निर्णायक गोलसँगै ब्राजिलले 2026 को विश्वकपमा आफ्नो स्थान पक्का गरेको छ। यो जितसँगै मुख्य प्रशिक्षक कार्लो एन्सेलोटीले घरेलु मैदानमा भएको पहिलो खेल पनि सफल रह्यो। साओ पाउलोमा मंगलबार भएको खेलमा रियल म्याड्रिडका पूर्व जोडीले ब्राजिललाई पाराग्वे विरुद्ध 1-0 को जित दिलाए। यस नतिजासँगै इक्वेडरलाई पनि विश्वकप नजिक पुगेको छ। हालको विश्व विजेता अर्जेन्टिनाले कोलम्बियासँग 1-1 को बराबरी खेलेको थियो। अर्जेन्टिना यसअघि नै संयुक्त राज्य अमेरिका, क्यानाडा र मेक्सिकोमा हुने विश्वकपमा छनौट भइसकेका थिए। ब्राजिल 25 अङ्कसहित दोस्रो स्थानमा पुगेको छ। अर्जेन्टिनासँग 10 अङ्कले पछि परे पनि सातौं स्थानमा रहेको टिमभन्दा 6 अङ्क बढी छ। अब दक्षिण अमेरिकी छनौटमा 2 खेल मात्र बाँकी छन्। दक्षिण अमेरिकाबाट शीर्ष 6 टोलीले सिधै 48 टोलीको विश्वकपमा स्थान बनाउनेछन्। 5 पटकका विश्वकप विजेता ब्राजिल अहिलेसम्म विश्वकप छनौटमा असफल भएका छैनन्। डिफेन्डिङ च्याम्पियन अर्जेन्टिना र इक्वेडर भने दक्षिण अमेरिकाको 18 खेलको छनौट चरणबाट विश्वकपमा स्थान सुरक्षित गरिसकेका अन्य दुई टोली हुन्। अर्जेन्टिना र कोलम्बियाले 1-1 को बराबरी खेले। बोलिभियाले चिलीलाई, उरुग्वेले भेनेजुएलालाई समान 2-0 ले हराए भने पाराग्वे र इक्वेडरले गोलरहित बराबरी खेले। यता विश्वकप 2026 को क्वालिफायरमा वेल्स बेल्जियमसँग स्तब्ध बनेको छ। जितसँगै समूह जेमा रहेको बेल्जियम 2 खेलबाट 4 अङ्क जोडेको छ भने वेल्स 4 खेलबाट 7 अङ्कसहित दोस्रो स्थानमा रहेको छ। यता एएफसी एसियन कप छनौट अन्तर्गत तेस्रो चरणको दोस्रो खेलमा मंगलबार दक्षिण एसिया साफका श्रीलंका बाहेक सबै 6 टोली पराजित भएका छन्। यी 7 टोलीले विभिन्न प्रतिस्पर्धीसँग खेलेका थिए। नेपालले आफ्नो दोस्रो खेलमा फिफा वरीयतामा 15 स्थान तल रहेको लाओसँग 2-1 को हार बेहोर्यो। पछिल्ला 5 भेटमा अपराजित रहेको नेपालले पहिलो पटक हार बेहोरेको हो। यता पाकिस्तानलाई म्यानमार, बंगलादेशलाई सिंगापुर, भारतलाई हङकङ र मालदिप्सलाई टिमोर लेस्टेले समान 1-0 पाखा लगायो। ब्रुनाईसँग भुटान 2-1 पराजित हुँदा श्रीलंकाले भने चाइनिज ताइपेलाई 3-1 पराजित गर्न सफल रह्यो। चाइनिज ताइपे फिफा वरीयतामा 166औं स्थानमा छ। श्रीलंका भने 200औं स्थानमा छ। नेपाली राष्ट्रिय टोली समेत सम्हालिसकेका अब्दुल्ला अल्मुताइरी मुख्य प्रशिक्षक रहेको श्रीलंकाले वरीयतामा आफूभन्दा 36औं स्थानमाथि रहेको चाइनिज ताइपेसँग इतिहासमै सबैभन्दा ठूलो जित निकालेको हो। 2008मा भएको मैत्रीपूर्ण खेलमा यी दुई टोलीले 2-2 को बराबरी खेलेका थिए। त्यसको एक वर्षपछि भएको अर्को मैत्रीपूर्ण खेलमा भने श्रीलंकाले 2-1 को जित निकालेको थियो। त्यसयता यी दुई टोलीबीच 14 वर्षपछि भेट भएको हो।